नमस्कार। आज म चाहिँ यहाँहरू समक्ष एउटा अत्यन्तै प्राचीन ग्रन्थ ज्योतिषार ग्रन्थ एउटा मैले चाहिँ मेरो श्रद्धेय प्रातः स्मरणीय ससुरा बाबाट उपहार स्वरूप प्राप्त गरेको थिएँ र त्यसैबाट एउटा श्लोक चाहिँ मैले यहाँ तपाईहरू समक्ष अर्पण गर्ने प्रयास गरेको छु। र यो श्लोक चाहिँ एउटै श्लोक छ, लामो छ र यसले चाहिँ प्रत्येक भावमा कुन ग्रह अवस्था कस्तो खालको प्रभाव पार्दछन् भन्ने कुराहरू यहाँबाट हामीले बुझ्न सक्छौँ। उपयोगी जस्तो लाग्यो हजुरहरूलाई भने चाहिँ यसो कमेन्ट गरिदिनु होला र त्यसो गरिदिनु भयो भने म अरू पनि पोस्ट गर्न उत्साही हुने जस्तो मलाई लाग्छ। र यो श्लोक चाहिँ यस प्रकार छ। अथ ग्रहभाव फलम लग्ने स्थितो दिनकर कुरुतेङ्ग पीडां पृथ्वीसुतो वितनुते रुधिर प्रकोपं छायासुतः प्रकुरुते बहुदुःखभाजं जीवेन्दु भार्गव बुधा सुखकान्तिदास्यो दुःखबहादन विनाशकर प्रतिष्ठा विते स्थिता रविशनैश्चर भूमिपुत्रः चन्द्रो बुधः सुरगुरोर्भृगुनन्दनो वा नानाविधं धनचयं कुरुते धनस्थ भानु करोति विरुजं रजनी करोपि कीर्त्यायुतं क्षितिसुतः प्रचुर प्रकोपं ऋद्धिं बुध सुधिषणं सुविनीतवेशं स्त्रीणां प्रियं गुरुकवि रविजस्तृतीये आदित्यभौमशनया सुखवर्जिताङ्गं कुर्वन्ति जन्मनि नरं सुचिरं चतुर्थे सोमो बुध सुरगुरुर्भृगुनन्दनो वा सङ्ख्यान्वितं च नृपकर्मरतः प्रधानं पुत्रे रवि प्रचुरकोपयुतं बुधश्च स्वल्पात्मजं शनिधरा तनुजावपुत्रं शुक्रेन्दुदेवगुरव सुतधाम संस्था कुर्वन्ति पुत्रबहुलं सुखिनं स्वरूपं मार्तण्डभूमितनयो हतशत्रुपक्षं पङ्गुर्नरं रिपुगृहेष्वति पूजनीयं कावेन्दुजौ मतिविहीनं मनाल्परोगं जीव करोति विकलं मरणं शशाङ्क तिग्मांशु भौमरविजः किल सप्तमस्था जायं कुकर्मनिरत तनुसन्ततिं च जीवेन्दु भार्गवबुधा बहुपुत्रयुक्तां रूपांवितां जनमनोहररूपशीलां सर्वेग्रहादिनकर प्रमुखा नितान्त मृत्युस्थिता वितनुते किल दुष्टबुद्धिं शस्त्राभिघात परिपीडितगात्रयष्ठिं सङ्ख्यैर्विहीनमतिरोगगुणैरुपेतं धर्मस्थिता रविशनैश्चर भूमिपुत्रा कुर्वन्ति धर्मरहितं विमतिं कुशीलं चन्द्रो बुध भृगुसुतः सुरराजमन्त्री धर्मक्रियां सुनिरतं कुरुते मनुष्यम् आदित्यभौमशनयः किल कर्मसंस्था कुर्युर्नरं बहुकुकर्मरतं कुपुत्रं चन्द्रः सुकीर्तिं मुसना बहुवित्तयुक्तं रूपान्वितं बुधगुरो शुभकर्मवाजं लाभस्थितो दिनकरो नृपलाभयुक्तं तारापतिर्बौधनं क्षितिजः क्षितिशं संयो विवेकसुभगं च धनायुषिज्यः शुक्रः करोति सगुणं रविजः सुकीर्तिं सूर्यः करोति पुरुषं व्ययगो विशालं कामी सशिक्षितसुतो बहुपापवाजं चन्द्राङ्गजो गतधनं धिषणं कृशाङ्गं शुक्रो बहुव्ययकरं रविजः सुतीव्रं। र यसको अर्थसहित यहाँ एउटा टेबल पनि दिएको छ, चार्ट पनि दिएको छ। र अलिकति उत्साह मिल्यो हजुरहरूबाट केही हौसला स्वरूप दुई चारवटा शब्दहरू पनि मैले पाएँ भने चाहिँ अन्यत्र अन्य कुराहरू जे जति हामीले यहाँ कति उपयोगी हुन सक्छन् पोस्ट गर्दै जानेछु है त। र अन्त्यमा चाहिँ हजुरहरूको चाहिँ सानोतिनो सहयोग स्वरूप लाइक कमेन्टहरूको पनि मैले चाहिँ आश गरेको छु र यो मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।